हेलो साथीहरू, गुड मर्निङ सेवारो सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई मेरो तर्फबाट, म मनिषा लिम्बूको तर्फबाट फेरि पनि स्वागत छ। न्यू डे न्यू भ्लगको साथ म फेरि पनि आइसकेको छु हजुरहरूको सामने नयाँ दिन र नयाँ भिडियोको साथ साथीहरू। अनि आशा छ हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला भनेर। म पनि एकदम सन्चै छु, आरामै छु। अनि आज चाहिँ म कहाँ जान लागेको छु भने म चाहिँ बुवासँग वडा जान लागेको। त्यहाँ वडा जाने काम छ, त्यही भएर हामी चाहिँ जानको लागि रेडी भइसकेको छौँ। अनि चाहिँ हेरिदिनु होला साथीहरू अन्तिमसम्म मेरो भिडियो चाहिँ। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हजुरहरूको माया र साथ सपोर्ट मलाई अनिवार्य चाहिनेछ भन्दै आजको भिडियो चाहिँ म स्टार्ट गर्न चाहेँ। स्टे ट्युन गाइज। साथीहरू, हामी चाहिँ आइसकेको छौँ। यो पनि कहाँबाट आएको थियो? वडा। यहाँ हुन्छ बुवा। अब हामी काम सकेर मात्रै निस्किनेछौँ। अन्त साथीहरू, हाम्रो चाहिँ यहाँ काम भएन, आज चाहिँ सचिव हुनुहुन्न रहेछ। अब हामी लाग्नेछौँ फेरि पथरीतर्फ। पथरीमा चाहिँ काम छ। यहाँ चाहिँ बुवा हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो वडा कार्यालय हो। अब जानेछौँ हामी। साथीहरू, म चाहिँ पथरी आइसकेँ। अहिले चाहिँ यहाँनिर अब गेरु किन्न लागेको घर लिप्नको लागि। कहाँ राख्नु भएको छ?
यहाँ छ, यहाँ छ।
यो निकाली हेर्नु न कस्तो छ।
कुन लाने? रङ लाने, माटो लाने?
माटो लाने क्या, घर लिप्नको लागि।
माटो 30 रुपियाँ किलो, रङ भने 70 रुपियाँ किलो।
70 रुपियाँ? हेरौँ न दुइटै। खुत्रुके पनि यस्तो आउन थालेछ है साथीहरू। म त छक्क परेँ, हाँस जस्तो के हो भनेको त खुत्रुके पो अरे। पैसा हाल्ने यहाँ अचम्मै के के हुन थाल्यो। मेरो चाहिँ हात रातो भएको छ यो गेरु किन्न लागेको। यो चाहिँ हाम्रो पथरी बजार हो ठ्याक्कै। उता माथि चाहिँ मेन रोड। मेरो स्कुटी चाहिँ यहाँ रहेको छ। बुवा चाहिँ दमक जानुभयो अनि म चाहिँ यता पथरीमा काम थियो, त्यही भएर म चाहिँ यता पथरी हुँदै आएको हो साथीहरू। बुवा चाहिँ दमक गइसक्नुभयो अहिले। म चाहिँ यहाँनिर गेरुहरू अनि चापटहरू सुँगुरको लागि लिनु आएको। सुँगुरलाई दिनु पर्यो नि त, त्यही भएर सुँगुरलाई चारो क्या, चारो चापट चाहिँ। साथीहरू, मैले चाहिँ चापटको भारी ल्याएको भए बिच बाटोमै झरेर खत्तम, यता झरिरहेछ। एक्सट्रिम।
एस्टिम एस्टिम।
अहिले यता यहाँ आउनु। साथीहरू, म चाहिँ घर आएर पनि चटपटे खान लागेको। मम्मी र म चटपटे खान लागेको छौँ धेरै समय पछाडि।
वाओ गाइस, हेरिदिनुहोस् मेरो बुहारीलाई माया गरिदिनुहोस्। मिलिमिली खाइराखेको छौँ।
मम्मीले चाहिँ चटपटे नखाने भन्दै हुन्थ्यो।
नखाने भनेको बुहारीले खाउँ कि बारो। अनि खाने पो देखेर त खाउँ पो लागिहाल्यो, खानु पो थाले। ऊभन्दा धेर पो मै पो खान्छु।
खुर्सानी पोक्यो।
तर यो के पुगेको छैन हौ।
हजुर।
अलि के पुगेन। अब त सामान ल्याएर आफै बनाउँदै खानु। नुनको झर्को भयो कि उसको के पुगेन जस्तो। म अहिले भर्खर नुहाएको, मेरो कपाल चिसो छ।
चिङ्ग्रिङ्गै छ र पनि कस्तो के को चिङ्ग्याक्न नभनिदिनु होला सायद साथीहरूलाई, मेरो घरको साथीहरूलाई।
माया गर्दिनँ। मम्मी त पर्फेक्ट भइसक्नु भएको छ है यस्तो यो भ्लगमा त। अहिले त होइन, मोबाइलतिर देखिहालिन्छ।
मन नआएर यस्तै भएको। अहिले आज बल्ल घाम लागेर।
चिसोले गर्दा नुहाउनै सकिँदैन होइन। हामीले चाहिँ घरमै बनाएको होइन, यो चाहिँ किनेर ल्याएर खाएको हो साथीहरू। यहाँ के नपुगेको जस्तो भइरहेको छ र मम्मीलाई चाहिँ। मटरहरू काँक्रा त यतिखेर सिजन होइन।
कसले बनाएको त्यो उप्रेती साइलीले?
त्यही हो यो ठेलामा के पो तिनीहरू त झिमालहरू।
होइन।
उता
ए बोजू
मुन्द्री नङ सक्थे सुधेन बे।
बसी गयो भाँच्यो नि।
अन्त यता चाहिँ बोजू आउनुभएको छ भर्खरै, हाम्रो छिमेकी बोजू।
ला
यहाँ म भिडियो बनाउँदैछु बोजू,
हाम्रो प्यारो बोजू आएको छ, मेरो सासु आमा।
को हो
भिडियो बनाएको बोजू मैले।
भिडियो बनाएको खाएको भिडियो?
अँ तपाईँ मोबाइलमा आउनुहुन्छ।
म
अँ
हामीले खाँदै गरेको अलिअलि बाँडी खाएको।
बाँडेर खाएको है साथीहरू, जुठो चाहिँ थिएन।
भयो भन्दा भन्दै पनि खाइहाल्यो पो अब दिइहाल्यो।
छिमेकी सासु आमा होइन।
त्यो बारेमा कसले भन्नु? उफ्रेती साइले,
हजुर
होइन हौ त्यो के जातिले।
उफ्रेती साइले
ठेलावाली।
गाडी पछि पनि गइरहेको कान्छी
अँ बोजू पत्री गएर आएको अहिले हजुर।
गाडी अहिले गयो, अहिले आयो। पछि मितले के स्ट्यान्ड चेकेको त भयो भने म त मितलाई त बसी गयो, अब कता जानु कता जानु।
कहाँ ऊ त्यो छिल्केले कहाँ भेट भयो?
घरमा
ए
कहिले
अनि केटाकेटी हिजो चाहिँ केटाकेटी झिल्के कान्तिबाट
ए
खाइसक्यो है साथीहरू मैले चाहिँ दुवैजनाले। कस्तो छ बोजू चटपटे, मिठो छ?
मिठो छ।
बोजूले चाहिँ खाँदै हुन्छ, खाइसक्नु आँट्नुपर्छ, कति पनि त थिएन, बोजूले पनि छान्दै हुन्छ खोर्सानी।
खाँदैछौँ खाँदैछौँ
बोजूले दाँतै हुँदैन नि।
अन्त
खाँदैछौँ।
चाहिँ खाजा खाएर पनि आइसके। अनि म चाहिँ हाम्रो बारीमा के के छ त म हजुरहरूलाई देखाउने छु। हामीले के के रोपेको छौँ बारी भन्दा पनि यतातिर चाहिँ खेतलाई पनि बारी होइन, बारीलाई पनि खेत भनिन्छ। के के छ त म हाम्रो गाउँको हाम्रो घरको म देखाउँछु साथीहरू। घामले मेरो आँखा नै सानो चिम्सो आइसक्यो, बल्ल बल्ल घाम आएको छ, नत्र त जाडोले थर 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 कामिन्थ्यो। म चाहिँ रुगा पनि लागेको छ है, यो चिसोले नाक बन्द भइरहेको छ। अनि म देखाउँदैछु हजुरहरूलाई। यहाँ रहेको छ तोरी बारी, कस्तो राम्रो देखिएको छ। यहाँ चाहिँ हाम्रो 3 गरा तोरी हानेको छौँ, ठुल्ठुलो खुट्टी 3 गरा।
यहाँनिर चाहिँ देखिहाल्नु भएको छ। यहाँ चाहिँ यो भयो लसुन, यो यति यो गरा अरे यो ड्याङ, यो लसुन, अनि यो पनि लसुन हो। साग पनि छरेको छु, साग चाहिँ सब्जी खानको लागि। अनि यहाँ रहेको छ, यहाँ चाहिँ प्याज उम्रिँदैन होला भनिराखेको थिएँ, तर प्याज पनि उम्रेको छ, तर धेरै मसिनो छ। अनि झार पनि अलिअलि उम्रेको छ। यहाँ छ लसुन, ए प्याज। अनि यहाँनिर चाहिँ बिउ थियो, त्यो मैले रोपेको बिउ, प्याजको बिउ ल्याउनु भएको थियो, त्यो मैले चाहिँ यहाँ रोपेको छु। अनि यहाँ चाहिँ मैले रोपेको थिएँ क्याप्सिकम, त्यो चाहिँ खोइ आएको छैन, देख्दिनँ म। अनि धनियाँ पनि छ यहाँ, धनियाँ त मैले सबैतिरै हानेको छु। अनि यहाँ छ गाजर, गाजर पनि दामी आएछ, मजाले आएको छ। भोलि पर्सि यो ठुलो हुँदाखेरि राम्रो हुन्छ क्या, सेम धनियाँकै बोट हुन्छ क्या। सुरुचोटि त मलाई यो अब गाजरको बोट मैले देखेको थिइनँ होइन साथीहरू, अनि देखेको थिइनँ। अनि म त धनियाँ सम्झिराखेको क्या, धनियाँ जस्तै देखिँदैन त, हेर्नु त साथीहरू, धनियाँ जस्तै देखिन्छ नि, तर गाजर रहेछ। यहाँ छ प्याज, मैले साग रोपेको तर सानो सानो छ, भिजाउनु पर्छ भरे। अनि यहाँ हाम्रो बारी, यो ठुलो सबैभन्दा ठुलो बारी हो यो चाहिँ। यो गरा चाहिँ उयो योदेखि माथि त्यो फापर अनि यो फिलिङ्गे भएको चाहिँ माथिल्लो घरको हो, माथिल्लो घरको बाजेहरूको। अनि यो चाहिँ हाम्रो हो। यहाँ चाहिँ रहेको छ मकै र मुला छ। यहाँ चाहिँ मुला चाहिँ सुँगुरको चारोको लागि हान्छौँ हामी। अनि यहाँ चाहिँ तोरी सँगसँगै मटर पनि हानेको छौँ, तर मटर देखिँदैन, सबै चराले खाइदियो कि क्या हो, एउटा छैन त मटरको बोट त। ला मटर थियो, मटरै छैन, एउटा एउटा रहेछ। अनि यहाँ पनि मकै हानेको हो, तर यसपालि यो हलो ठिक नभएर होला कि के भयो भयो, मकै नै राम्रो आएको छैन क्या। यो सबैभन्दा ठुलो गरा उ त्यो भयो यो, अनि त्यहाँदेखि यो गरा हो। अनि तल्लोमा चाहिँ हामीले फापर हानेको हो, यो गरा चाहिँ फापर। यो मटर चाहिँ हेर्नु साथीहरू, यो मटरको यहाँ बोट छ, त्यहाँ छ, यता चाहिँ अलिअलि आएको रहेछ मटर। तोरी पनि यहीँ छ। अनि यहाँनिर चाहिँ यो रुखहरूको सेप धेरै क्या, यहाँ हेर्नु रुखहरू कति छ यहाँ। यसले गर्दाखेरि यहाँ चाहिँ बाली नै राम्रै हुँदैन क्या। अनि यहाँनिर चाहिँ फिलिङ्गे हान्नु भएको छ। अनि यो गरामा चाहिँ छ सिमी र मुला, कस्तो पातलो देखिएको। यहाँ छ सिमी, कस्तो ब्लर है, सिमी मुला। यो पात यस्तो झर्छ अनि सेप भइहाल्छ नि रुखहरूको। यहाँ छ एउटा यो गरा सिमी। अनि त्यसपछि भन्दा पनि त्यसपछि, नेपाली धेरै राम्रो बोल्न जान्ने भइसकेँ म, त्यसपछि भन्नुपर्ने त्यसपछि। अनि यहाँ रहेको छ, यहाँ पनि सिमी छ, यो एक गरा दुई गरा सिमी। फेरि यहाँ कत्रो ठुलो गरा हुन्छ हेर्नु। यहाँ छ सिमी, अनि पल्लो पनि सिमी नै हो है। हामी त खतरा, अब आफै खतरा भन्ने हो। यहाँ छ सिमी, यहाँ हो तोरी।
यहाँ छ सिमी यहाँ हो। अनि यहाँ छ त्यसपछि आलु। अहिले त दामी आइसकेको छ आलु। अस्ति त कि कुनै पहाड कुनै तराई जस्तो भइरहेको थियो, अझै पनि ठाउँ ठाउँमा त्यस्तै छ। राम्रो आएको छ। यो पनि हो माथिल्लो गरा, यो गरा। हामीले चाहिँ जम्मा 50 केजी रोपेको हो क्या आलु। अनि म सधैँ आउँछु, हजुरहरूलाई देखाउँछु। के अरे कोपी, त्यो कोपी चाहिँ यहाँ रहेको छ। यहाँदेखि उता यहाँसम्म छ कोपी छ। बिचमा चाहिँ उयो टमाटर पनि छ। देखिराख्नु भएको छ कोपीहरू। हेर्नु, मैले रोपेको कुनै मरेछ त? मरेको छैन, बाँचेको छ सबै। मेहनत पनि छ यहाँनिर अब। अनि यहाँ यो घर चाहिँ हाम्रो छिमेकी घर हो, छिमेकी तुम्बाको हो। यहाँ चाहिँ अहिले कोही बस्नुहुन्न। यहाँदेखि माथि बजार जानुभएको छ, निस्किनु भएको छ। अनि यहाँ चाहिँ कोही हुनुहुन्न छिमेकी तुम्बाहरू। अनि यहाँ चाहिँ आलु हेर्नु कस्तो रहर लाग्दो भएको छ है, राम्रो आएको छ यहाँ अहिले चाहिँ। यो आलुमा चाहिँ यो हुस्से अब कस्तो अँध्यारो हुन्छ नि, कस्तो बोल्नै आउँदैन हौ। यो हुस्सेको दबाई पनि लाउनु पर्छ है साथीहरू। हाम्रोतिर चाहिँ यो हुस्सेको दबाई हालेन भने त यो प्यात्तै कुहिहाल्छ क्या। अनि त्यही भएर हुस्सेको दबाई 3-4 चोटि हान्नुपर्छ क्या। त्यो हान्ने हुन्छ नि, हो त्यस्तोबाट हान्नुपर्छ यहाँनिर। अनि यो अस्ति एक लट हानिसकेको हो, अब अझै 2 चोटि 3 चोटि हान्नुपर्छ। यस्तै छ साथीहरू हाम्रो घरको बारीमा लगाएको सागसब्जी मैले हजुरहरूलाई देखाएँ। यहाँ रहेको छ आलु, मैले देखाइसकेको छु। यो गरा र त्यो गरा आलु छ। अनि यता रहेको छ कोपी। मेरो नाक चाहिँ बन्द भएको छ, मैले अघि पनि भनेको छु। यो चिसोले गर्दा मेरो नाक बन्द भइरहेको छ। मेरो के अरे भोइस चाहिँ अलिकति सानो सुनिन्छ होला कि साथीहरू, के हो के हो क्या, यो क्यामेरा अगाडि आएपछि चाहिँ कति सानो भोइस आउँछ हौ, नत्र त कत्रो ठुलो बोलिन्छ नि। अनि म ठुलो बोल्छु भन्छु कि, तर खै निस्किनै निस्किँदैन हौ। अनि यस्तै छ है साथीहरू, अहिले चाहिँ गाउँघरको खबर मैले देखाएँ। अनि म चाहिँ तोरी बारी देखाउँदै म के कुरा बोल्नु पर्यो। तोरी बारी। अनि के साथीहरू, मेरो च्यानल मेरो भ्लगमा चाहिँ के अरे मलाई हजुरहरूले साथ दिँदै हुनुहुन्छ, हेरेर मेरो भिडियो चाहिँ मन पराइदिइराख्नु भएको छ होइन साथीहरू। मलाई चाहिँ एकदमै धेरै खुसी लागेको छ, मेरो भिडियो मन पराइदिइराख्नु भएको छ। अनि अझै मन पराइदिनु होला, अझै मलाई साथ सपोर्ट दिनु होला साथीहरू। हजुरहरूको थोरै सपोर्टले गर्दाखेरि मलाई धेरै राम्रो हुनेछ अनि धेरै राम्रो हुनेछ। अनि तपाईँहरूले नै मलाई सपोर्ट गर्नु भएन भने म कसरी अगाडि बढ्न सक्छु होइन। मेरो अब यो के अरे भिडियो बनाउनको लागि पनि एकदमै धेरै सङ्घर्ष गर्नुपर्छ। अनि त्यस्तै एडिटिङदेखि लिएर भ्लग बनाउनुहरू अब कस्तो धेरै टाइम खान्छ पनि, अनि धेरै अब प्रेसर पनि हुन्छ। अनि त्यही भएर मैले चाहिँ एकदमै धेरै दुःख गर्दै बनाएको छु भिडियोहरू। मन पराइदिनु होला, अझ धेरै मलाई चाहिँ माया गरिदिनु होला।
हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मलाई सपोर्ट गर्नुहोला, साथ दिनुहोला भन्छु। केही अब के फेरि केही सङ्घर्ष नगरी त शिखरमा पुग्न सकिँदैन होइन साथीहरू। त्यस्तै अब म पनि धेरै सङ्घर्ष नै गर्दैछु यो भिडियो बनाउनको लागि पनि। सङ्घर्ष नगरी त कहीँ केही पनि हुँदैन नि त, केही पनि असम्भव हुँदैन। त्यही भएर म चाहिँ एकदमै धेरै सङ्घर्ष छ मेरो यो भिडियोमा पनि। अब म त भर्खर सुरुवात हो नि त मेरो त यो त होइन। मैले अब बनाउनु थालेको त कति पनि भएको छैन, बनाउनु चाहिँ पहिलेदेखि नै बनाएको, तर मेरो यो भिडियो चाहिँ कन्टिन्यू छैन क्या। अब म चाहिँ कन्टिन्यू गर्न खोज्दैछु, अब कोही कोही बेला पाइँदैन, त्यस्तै हुन्छ। अनि त्यही भएर म चाहिँ अब मेरो ग्याप हुन्छ कोही कोही बेला, अनि कन्टिन्यू गर्न चाहिँ म खोजिराखेको छु। हजुरहरूले मलाई माया र सपोर्ट गर्नुभयो भने चाहिँ म कन्टिन्यू नै गर्नेछु। आफूलाई हौसला मिल्ने रहेछ क्या। अब हजुरहरूले हामीलाई माया गरेर हेरिदिनु भयो भने चाहिँ अब कस्तो बनाउनु पनि अलिकति जाँगर चल्ने रहेछ। अनि अलिकति भिडियो मन पराइदिनु भएन भने चाहिँ के अरे अलिकति अल्छी हुँदो रहेछ। अनि त्यही भएर मेरो भिडियो चाहिँ मन पराइदिनु होला, सबैजनाले माया गरिदिनु होला भन्न चाहेँ आज। यस्तै छ साथीहरू गाउँघरको। अब म यस्तै गाउँघरकै मात्रै भिडियोहरू देखाउँछु हजुरहरूलाई। अब कुनै बेला अरू पनि देखाउन सक्छु, तर पनि अब धेरै जसो चाहिँ अब म त अब बुहारी मान्छे भएँ, त्यही भएर अब गाउँघरकै काम गर्नुपर्छ। अनि त्यस्तै हातै गल्यो घर, अब घरमै कामहरू गर्नुपर्छ, त्यस्तैहरू त हुन्छ होइन। कुनै बेला म केही पनि ल्याएर आउने चाहिँ मलाई चाहिँ सपोर्ट चाहिँ गरिदिनु होला। साथीहरू म फेरि पनि बारीतिरै लागेँ। बारीको काम त अब कहिले सकिन्छ र है। यहाँनिर चाहिँ मैले बारीमा यो चौसुर भन्ने कुरा भन्ने यो चौसुर हान्न लागेको बारीमा। यहाँनिर बारीमा चाहिँ मैले चाहिँ आज चाहिँ भिजाइसकेको यो साग प्याजहरू सबै लसुन सब भिजाइसकेको छु। अनि यहाँ चाहिँ मैले सानो ड्याङ बनाएको थिएँ यहाँनिर। यहाँ चाहिँ केही नउम्रेको कारणले क्याप्सिकम हानेको, खासमा चाहिँ त्यो नउम्रेको कारणले यो चाहिँ हान्नुपर्ने हुन्छ। अब घाम पनि अब डुब्न लागिसक्यो, 4:30 बजी नै घाम डुब्छ हौ आजभोलि त। अब म यहाँ हान्नेछु। यहाँ खोइ क्याप्सिकम चाहिँ हानेको हो, तर ढिलो उम्रिन्छ जस्तो चाहिँ लाग्यो मलाई। उम्रिन त उम्रिँदैछ हौ, होइन भने यहाँनिर हेर्नु ल, यो खोर्सानी जस्तै हुन्छ कि। म कहाँ देखाइदिउँ भने यहाँनिर त्यो खोर्सानी जस्तो सानो छ नि हो, त्यो चाहिँ उम्रिँदै गरेको रहेछ। मम्मीले यहाँ हान्नु भन्नुभयो, म चाहिँ अलिअलि मात्रै खनेर हान्छु होला हौ। हेर्नु साथी, यो टमाटर चाहिँ कति उम्रिन्छ क्या, हानेको चिज चाहिँ नउम्रिने, यो नहानेको चिज चाहिँ आफै कहाँबाट बिउ आएर उम्रेको है। अचम्म लाग्छ, म त सबै उखालिदिएको। अहिले मम्मीले कराउनुहुन्छ। घर जाने। साथीहरू मैले चाहिँ छरिसकेँ। यहाँनिर मैले चाहिँ वरिपरि खनेर छरेँ त्यो नउम्रेको ठाउँमा। यहाँ चाहिँ उम्रेको रहेछ क्याप्सिकम, यहाँनिर उम्रेको छ। अनि मैले चाहिँ यो वरिपरि चाहिँ खनेर छरिदिइसकेँ। साथीहरू म चाहिँ अहिले दाउरा लिनका लागि जाँदैछु। अब चाहिँ रात पर्न लागिसक्यो अनि खाना पकाउनु पर्ने हुन्छ दाउरा लिएर, त्यही भएर म चाहिँ दाउरा लिनका लागि जाँदैछु। अनि मेरो आजको भ्लग पनि इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ के कस्तो रह्यो मेरो भिडियो आजको दिन चाहिँ, आजको दिन है म चाहिँ पथरी गएँ आएँ, अनि यस्तैहरू अब घरको कामहरू गरेँ, त्यस्तै रह्यो। वडा गयौँ, अनि त्यस्तै रह्यो आजको मेरो भिडियो चाहिँ। के कस्तो रह्यो मेरो भिडियो चाहिँ मलाई कमेन्ट गरिदिनु होला। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने मलाई चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू भन्दै do not forget like, comment, share and subscribe. Bye bye.